Guys, city center looks busy, man. Look at that. So many people around here in the mall. And आज चाहिँ स्याटरडे भएको कारणले गर्दाखेरि पनि होला सायद है, मेनी पिपुल्स अफ गाइस। देख्न सक्नुहुन्छ, it's looks like busy. Alright guys, देख्न सक्नुहुन्छ, दुईवटा हो कि तिनवटा सामान चेन्ज गर्न आएको, यति धेरै सामान लिएर फेरि जानुपर्ने अवस्था आइसक्यो है। सो हाम्रो सरले चाहिँ मलाई सुख बन्न दिनु भएन। मेरो साथी हुनुहुन्छ विवेक, हजुरलाई थाहै छ विवेकको कस्टमर सर्भिस अमेजिङ गाइस। दुईवटा आइटम एक्सचेन्ज गर्न गएको है, चारवटा आइटम भिराएर पठाउनु भयो मलाई होइन, तर वर्थ it guys है, it's worth it. म चाहिँ यो पानी लिएर चाहिँ निस्केको छु बाहिर। अनि आज सटरडे हो, गेस गर्नुहोस् हजुरहरूले आफै किन निस्क्यो होला है। सो हजुरहरूलाई थाहै छ, सदा चाहिँ मैले जहिले पनि पिपलको रुखमा। हेलो एन्ड नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान। आशा छ हजुरहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। हजुरहरू सबैजनालाई welcome गर्न चाहन्छु day 115 of 365 days guys है। 114 दिनसम्मको भिडियो अलरेडी अपलोड भइसकेको छ युट्युब च्यानलमा। हजुरहरू कतिजनाले हेर्नु भएको छ, हेर्नु भएको छैन भने गएर हेरेर चाहिँ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला गाइज है त। सो आज 115 दिन हो है, 115 of 365 days guys. Amazing, amazing, amazing. We did not stop anywhere guys. We will stop once we achieve our target, all right? And our target is 365 days challenge, all right? So सदाको जसरी आज पनि म उपस्थित भएको छु विथ कफी गाइज है। हजुरहरूले हजुरको दिन कसरी सुरुवात गर्नुहुन्छ भन्न नभुल्नु होला गाइज है। सो यस गाइज, हिजोको जुन भ्लग बनाउँदाखेरि म मिया पार्कमा गएर चाहिँ मिया पार्कको चाहिँ ब्युटिनेसलाई चाहिँ देखाउने कोसिस गरेको थिएँ। हजुरहरू कतिजनाले चाहिँ हेर्नु भएको छ, यहाँ कतारमा भएको कतिजना साथीहरू चाहिँ मिया पार्कमा जानु भएको छ, घुम्नु भएको छ भन्न नभुल्नु होला है। So it was amazing experience guys. हिजो अलिकति चाहिँ फ्राइडे भएको कारणले गर्दाखेरि चाहिँ ब्याचलरहरूलाई चाहिँ भित्र जान अलाउड थिएन र पनि मैले समहाउ म्यानेज गरेर भित्र गएर हजुरहरूलाई सबै कुरा देखाउने कोसिस गरेको छु। हेरेर चाहिँ सल्लाह सुझाव प्रतिक्रिया गरिदिनु होला गाइज। सो हजुरहरूलाई थाहै छ आज Saturday guys, Saturday is all about cleaning and then resetting day for me है। सो हप्ताको एक दिन मैले रिसेटिङ डे भनेर राखेको छु, which is Saturday. Saturday is all about cleaning this that and हजुरहरूलाई सबै कुरा थाहै छ। मैले सटरडेमा प्रायः जसो के अरे रुखमा पानीहरू चढाउँछु, पिपलको बोटोमा पानीहरू चढाउँछु, प्लस तपाईँको हरेक चाहिँ चिजहरू सबै कुरा क्लिन गरेर रेडी बनाएर चाहिँ सन्डे ड्युटी जानको लागि रेडी हुन्छु है। आइरनदेखि लिएर A to Z washing and this that, okay. So सदाको जसरी गाइज आज पनि मैले फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा मैले motivation of the day, motivation quote update गरेको छु। त्यसको चाहिँ मतलब के हो भन्दाखेरि मैले हरेक दिनहरू हजुरहरूलाई चाहिँ एउटा एउटा मोटिभेसन कोट दिएर हजुरहरूलाई मोटिभेट गर्ने कोसिस गर्छु है। त्यो मोटिभेसन हेरेर मात्रै तपाईँ अगाडि बढ्नुभयो, हजुरको दिन सुरुवात गर्नुभयो भने पनि अवश्य पनि तपाईँले धेरैभन्दा धेरै लाभ मिल्नेछ है गाइज। राइट गाइज, सो आजको मोटिभेसन कोट हाम्रो के छ भन्दाखेरि चाहिँ mental clarity create momentum भनेको छ है। मानसिक स्पष्टताले गति निर्धारण गर्छ भन्न खोजेको हो कि है। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ सोच विचारमा एकदमै स्पष्टता आउन जरुरी छ, क्ल्यारिटी आउन जरुरी छ है। हाम्रो जति माइन्ड क्लियर भयो, जति हाम्रो चाहिँ सोच विचार स्पष्ट भयो, त्यति नै चाहिँ गति रफ्तारमा अगाडि बढ्न सक्छ र त्यति नै सफलताहरू हासिल गर्न सकिन्छ भन्न खोजे जस्तो हो गाइज है। So yes guys, without further delay, let's start, let's begin our day, day 115 of 365 days guys. के हुन्छ कसो हुन्छ बाँकी कुराहरू क्रमशः रूपमा म देखाउने नै छु एज युजुअल गाइज है। Stay tuned, God bless you all guys, thank you very much, let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अहिले बाहिर निस्किसकेको छु। आज सटरडे, हजुरहरूलाई थाहै छ, भेज डे है। म चाहिँ सपिङको लागि निस्केको छु आज सटरडे, धेरै राम्रो सपिङ गरेको, ग्रोसरी सपिङ। Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अहिले निस्किसकेको छु बाहिर है। बाहिर म किन निस्किरहेको छु भन्दाखेरि आज चाहिँ अलिकति सपिङ गर्नुपर्ने छ गाइज है। लुलु हाइपर मार्केटमा गएर अलिकति सपिङ गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ म अब सपिङ गर्नको लागि बाहिर निस्किरहेको छु। उबर बुक गरिसकेको छु, उबर आउँदैछ अनि सट्ट उबरमा गएर अलिकति सामानहरू चाहिएको छ। आज हजुरलाई थाहै छ भेजी डे गाइस है। मसँग त्यति धेरै भेजी पनि नभएको कारणले गर्दा सपिङ गर्नुपर्ने समयको चाहिँ एकदम सर्टेज भइरहेछ गाइस। त्यो कारणले गर्दाखेरि गाइस अब चाहिँ उबर आइसकेको छ, म उबरमा जान्छु। अनि त्यसपछि चाहिँ बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउँछु है त guys. Alright, let's go. Okay ji.
Guys, shopping is ongoing in Lulu है। देख्न सक्नुहुन्छ, टन्नै किनिसकेको छु। म तपाईँहरूलाई एकछिनमा देखाउँछु है त। गाइस, देख्न सक्नुहुन्छ, सामान मैले किनिसकेको छु। यहाँ नेपाली दाइले चाहिँ क्यासियर भएर टक्क गर्दै हुनुहुन्छ है। Alright guys, टन्नै सपिङ गरियो है। अब चाहिँ घर घर भात पकाएर चाहिँ अलरेडी तरकारी किनिसकेको छु ल्यान्डमार्कमा। ए सरी, ल्यान्डमार्क भन्न आयो, लुलुमा। अनि त्यसपछि अब गएर चाहिँ त्यही भातहरू टक्क खाएर अनि बाँकी कुराहरू के छ कसो छ आज तपाईँलाई थाहै छ, सबै क्लिनिङ मात्रै हुन्छ आज म्याक्सिमम् होइन। अनि अब बाँकी के हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउने छु गाइस है। Stay tuned, thank you very much भन्न चाहन्छु सबैजनालाई। Let's go guys. So yes guys, to shopping होइन। त्यसपछि अब यो सधैँ समय मिल्दैन नि त सपिङ गर्नलाई, तपाईँलाई थाहै छ एकदम बिजी डे हुन्छ मेरो। त्यो कारणले गर्दा समय मिलाए बेला चाहिँ आज गएर चाहिँ सपिङ गरेर आइयो गाइस है। सो अब let's eat together guys, let's eat and start our journey man. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अब खाना खान बसिसकेको छु। अब खाना बनाउने समय नभएर राइस मात्रै बनाएँ। त्यसपछि यो चाहिँ मैले क्यारिफोरमा आज चाहिँ के अरे क्यारिफोरमा लुलुमा चाहिँ सपिङ गर्दाखेरि चाहिँ आज चाहिँ भेज डे तपाईँलाई थाहै छ, माछा मासु पनि खाँदिनँ म होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले उहीँबाट लिएर आएको थिएँ। आज यो चाहिँ चना छ अनि साम्बार मलाई एकदम मनपर्छ, हेल्दी पनि हुन्छ होइन। सो साम्बार र अनि चना त गाइस है त। सो भेजिटेबल यो चाहिँ साम्बार हो है, यो चाहिँ चना हो गाइस है। देख्न सक्नुहुन्छ, यो चाहिँ चना मसला है। त्यसपछि यो चाहिँ साम्बार गाइस, हेर्नुहोस् पुरै भेजिटेबलहरू हुन्छ यसमा चाहिँ है। अब चाहिँ let's eat together guys है त। So yes, let's go guys. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अहिले टोयलेट सफा गर्नको लागि आइसकेको छु। भर्खरै फ्लोर सफा गरेँ है, पुरा पसिना पसिना भइरहेको छु है। भर्खरै फ्लोर सफा गरेँ, कपडा सपडा धोएर सबै कुरा सकेर चाहिँ अहिले म चाहिँ फाइनली टोयलेटमा आएको छु। देख्न सक्नुहुन्छ आज चाहिँ हाम्रो फ्ल्याटबाट एकजना सर एकजना साथी चाहिँ अर्को ठाउँमा जानुभएको छ, त्यही भएर चाहिँ एउटा फ्ल्याट अब एउटा रुम चाहिँ खाली भएको छ। देख्न सक्नुहुन्छ यहाँ पहिला धेरै सामानहरू हुन्थे, यहाँ सामानहरू छैनन् है। Without further delay let's begin to clean the toilet है त। सो मैले हजुरहरूलाई भनिराखेको छु, toilet cleaning is all about maintaining the hygienic guys है। It's very important to clean the toilet guys. Alright, so देख्न सक्नुहुन्छ, let's go and clean it guys, let's go.
देख्न सक्नुहुन्छ, पुरै पसिनै पसिना भइसकेको छु म है। ल हेर्नुहोस् गाइस। अलराइट गाइस, देख्न सक्नुहुन्छ अहिले चाहिँ 7 बजिसकेको छ है, अराउन्ड 7 ओ क्लक गाइस। म जाँदैछु सिटी सेन्टर है त, म जाँदैछु दोहा सिटी सेन्टर गाइस। किन जाँदैछु भन्दाखेरि चाहिँ लास्ट टाइम मैले तपाईँले थाहा होला, मैले चाहिँ नाइकीको धेरै कपडाहरू किनेको थिएँ। एउटा दुइटा कपडाहरू चाहिँ अलिकति चाहिँ मन चित्त बुझेन के, त्यो कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ फेरि ब्यागमा बोकेर है जाँदैछु गाइस है त। सो अब सिटी सेन्टर जान्छु, त्यहाँ गएर चाहिँ चेन्ज गरेर आफ्नो मनपसन्द चाहिँ कपडाहरू लिएर आउँछु है त guys. Alright, so let's go. आज पनि तपाईँले देख्नुभयो पुरै रुम क्लिनिङ गर्नेदेखि लिएर फ्लोर क्लिनिङदेखि लिएर टोइलेट क्लिनिङदेखि लिएर कपडा धुनेदेखि लिएर आम्मामामा रिसेटिङ डे गाइस। त्यसै भने होइन नि त मैले फ्राइडे के अरे फ्राइडे भनेको अल एबाउट ग्रुमिङ र एक्सप्लोरिङ हो, अनि सटरडे भनेको चाहिँ all about resetting day, cleaning day guys. Alright, so we have done so many things, now it's time to go there है त गाइस। देख्न सक्नुहुन्छ गाइस, म चाहिँ मेट्रो स्टेसनबाट जाँदैछु। सिटी सेन्टर जाँदाखेरि चाहिँ म मेट्रोमै जान्छु, हजुरलाई थाहै छ है। Right guys, so let's go and exchange the cloth and come back है। बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई म देखाउने नै छु गाइस। स्टे ट्युन भन्न चाहन्छु है त। Stay tune guys, let's go. Alright guys, म बाहिर आइसकेको छु। सिटी सेन्टर देख्न सक्नुहुन्छ, यो चाहिँ सिटी सेन्टरको साइड हो। यो चाहिँ मेट्रो स्टेसनको भित्र, यहाँबाट चाहिँ सट्ट सिधै मलभित्र कनेक्सन हुन्छ है त गाइस। देख्न सक्नुहुन्छ evening vibe guys. Alright guys, म चाहिँ सिटी सेन्टरमा आइसकेको छु। अब नाइकीमा गएर मेरो साथीलाई पनि भेट्छु र कपडाहरू पनि चेन्ज गरेर अनि बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउने नै छु गाइस। स्टे ट्युन है। Guys, city center looks busy man, look at that, so many people around here in the mall. And आज चाहिँ स्याटरडे भएको कारणले गर्दाखेरि पनि होला सायद है, मेनी पिपुल्स अफ गाइस। देख्न सक्नुहुन्छ, it's looks like busy, looks like busy man. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अब नाइकीमा आइसकेको छु है। अब चाहिँ टक्क चाहिँ सामान चेन्ज गरेर जाने है त गाइस। देख्न सक्नुहुन्छ, this is Nike guys. Alright, let's go. Alright guys, देख्न सक्नुहुन्छ दुईवटा हो कि तिनवटा सामान चेन्ज गरेर आएको, यति धेरै सामान लिएर फेरि जानुपर्ने अवस्था आइसक्यो है। सो हाम्रो सरले चाहिँ मलाई सुख बन्न दिनु भएन। यो चाहिँ यो महिना
कस्टमर सर्भिस हेर्नु कुन लेभलको छ कस्टमर सर्भिस हेर्नु।
कस्टमर सर्भिस अमेजिङ, चारवटा थपेर पठाउनु भयो।
दुइटा किन आएको मान्छेलाई चारवटा थपेर पठाउनु भनेको नै कस्टमर सर्भिस हो कि।
So amazing amazing, that's the reason you're here होइन।
एकदम यो के प्राइसहरू चाहिँ एकदम प्राइस पनि एमेजिङ छ है।
तर अमेजिङ अमेजिङ या। अलराइट गाइस, देख्न सक्नुहुन्छ मैले चाहिँ अहिले सामान किनेर चाहिँ नाइकीबाट म हिँडिसकेको छु। अब चाहिँ घरमा जान्छु, बाँकी कुराहरू के हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउने नै छु गाइस है। Stay tune guys, thank you very much. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अलसाद मेट्रोबाट बाहिर निस्किसकेको छु। अब चाहिँ घरमा गएर गाइस सायद खाना बनाउन समय पुग्दैन होला है। म चाहिँ अब बाहिर कतै खाएर, आज भेजिटेबल हो गाइस है, त्यो कारणले गर्दाखेरि कतै बाहिर खाएर चाहिँ जान्छु है। Let's go guys. Alright guys, देख्न सक्नुहुन्छ मैले चाहिँ यो आलु पालक अनि त्यसपछि रोटी, एकदमै चाहिँ राम्रो रोटी छ यहाँ, हेर्नुहोस् है। आज चाहिँ भेजिटेबल डे भएको कारणले गर्दाखेरि यो खाँदैछु है त guys. Let's go. Alright guys, म चाहिँ अहिले फेरि मेरो सामान राखेर बाहिर निस्केको छु। बाहिर चाहिँ म किन निस्केँ भन्दाखेरि आज एक्सर्साइज त बवालै भएको छ होइन, तपाईँले देखिसक्नुभयो। एकदमै मेरो चाहिँ डे फुल अफ बिजिनेस है। म चाहिँ यो पानी लिएर चाहिँ निस्केको छु बाहिर, अनि आज सटरडे हो। अब गेस गर्नुहोस् हजुरहरूले आफै किन निस्केको होला है। सो हजुरहरूलाई थाहै छ, सदा चाहिँ मैले जहिले पनि पिपलको रुखमा पानी चढाउने गर्छु गाइस। सो आज पनि म पानी चढाउन आएको छु र मेरो घरको नजिकै एउटा पिपलको बुटो छ, तपाईँहरूलाई थाहै छ। ल हेर्नुहोस् है, यो चाहिँ पिपलको बुटो हो गाइस है। सो यो पिपलको बुटोमा मैले चाहिँ पानी चढाउँदैछु है त guys. Right, let's go. Alright guys, so पानी दिँदाखेरि चाहिँ हजुरले जहिले पनि ध्यान दिनुपर्ने कुरा भनेको यहाँ माथिबाट होइन है, जहिले पनि जरामा पानी दिनुपर्छ guys. Alright, let's go. This is how, look look guys, yeah, this is how you need to give. Yes, that's how you need to give the water to the tree, peepal tree guys, every evening है। सनसेट पछि चाहिँ तपाईँले जुन कुनै समयमा पनि गर्न सक्नुहुन्छ। प्रिफरेबल्ली र चाहिँ एडभाइजेबल्ली के हुन्छ भन्दाखेरि इभिनिङ है, after 6 o'clock guys. Alright, so let's go.
आजको दिन पनि हजुरले देखिसक्नुभयो गाइस है। सो अब बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउने नै छु। स्टे ट्युन गाइस है। अलराइट गाइस, यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिलेसम्म मेरो भिडियो, मेरो भ्लग हेरेर चाहिँ साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। आजको भ्लग नढाँटिकन भन्नु होला कस्तो लाग्यो हजुरहरूलाई। मेरो शनिबार सधैँ यस्तै हुन्छ गाइस, एकदमै बिजी हुन्छु। क्लिनिङदेखि लिएर कपडा धुने, आइरन, प्रेसिङ, यो ऊ सबै कुराहरू गर्दाखेरि तपाईँले देखिसक्नु भएको छ है। Saturday is all about resetting day for me guys है। सो आज म सटरडे सबै काम भ्याएर पनि म सिटी सेन्टर गएर फेरि सामानहरू पनि चाहिँ मैले एक्सचेन्ज गरेर अलिकति किनेर लिएर आएँ, हजुरले देखिसक्नु भएको छ है। एकदम राम्रो प्राइस भएको कारणले गर्दाखेरि चाहिँ छोड्न नसकेर चाहिँ लिएर आएको। मेरो साथी हुनुहुन्छ विवेक, हजुरलाई थाहै छ विवेकको कस्टमर सर्भिस अमेजिङ गाइस। दुईवटा आइटम एक्सचेन्ज गर्न गएको है, चारवटा आइटम भिराएर पठाउनु भयो मलाई होइन, तर वर्थ it guys है, it's worth it. So त्यो कारणले गर्दाखेरि चाहिँ नि गाइस, देख्न सक्नुहुन्छ मैले दुई तिनचोटि मैले सपिङ गरिसकेको छु। अब मलाई केही साल चाहिँ गर्नु पर्दैन जस्तो लाग्छ है, किनभने मैले धेरै सामान लिइसकेको छु है। सो यस विवेक सरलाई पनि धेरै धेरै धन्यवाद हजुरलाई, हजुरले चाहिँ यो समय निकालेर हजुरले चाहिँ हाम्रो आफ्नो मान्छे भनेर बोलाएर, यसरी चाहिँ हामीले चाहिँ, हामीलाई चाहिँ तपाईँले चाहिँ सकेको सहयोग गर्नुभयो है। कपडाहरू फाइन गरेर यो ऊ है सबै कुराहरू धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। साथी होस् त यस्तो है गाइस। सो गाइस, भोलिबाट नर्मल डे सुरु भयो, back to normal guys. Saturday Sunday है, सन्डेबाट मेरो ड्युटी स्टार्ट भइसक्यो। आज हिजो फ्राइडेको भिडियो भ्लग हेर्नुभयो होला तपाईँहरूले होइन, कस्तो लागेको छ त्यो पनि सल्लाह सुझाव दिनुहोस् र अघि आउँदा भिडियोहरू पनि हेर्दै गर्नु होला गाइस है। मेरो च्यानलमा जोडिएर चाहिँ, मेरो चाहिँ 365 डेजको जर्नीलाई चाहिँ अझै सहज बनाउनको लागि चाहिँ म आग्रह गर्न चाहन्छु हरेक साथीभाइहरूलाई है त। So guys, thank you very much भन्न चाहन्छु अगेन एन्ड अगेन। आफ्नो राम्रो केयर गर्नुहोला। See you tomorrow Sunday guys. Okay, so कहाँ जान्छु भन्ने कुरो अहिलेसम्म फिक्स भएको छैन, it depends on the business guys. भोलि थाहा हुन्छ। जहाँ गए पनि जे गरे पनि जसो गरे पनि हजुरहरूलाई म देखाइराखेकै छु as usual guys. Alright, see you tomorrow guys. Thank you very much. Take care of yourself guys.